अनि मेरो काममा त अब मुभीमा अब म एक्टिङ गरिरहेको मान्छे, मेरो अगाडिको नेक्स्ट स्टेप भनेको त कि डिरेक्सन कि मुभी मेकिङ नै त हो। मलाई डिरेक्सनमा चाहिँ त्यति धेरै आँट छैन हैन, अहिले नै म त्यति क्यापेबल भएको छु जस्तो लाग्दैन। अनि मेकिङ चाहिँ सुरु गरौँ न त, एउटा आफूलाई इच्छा लागेको मुभी बनाऊँ भनेर, एउटा बाबा छोरीकै स्टोरीमा मुभी बनाऊँ भनेर चाहिँ अनि रंगी चाहिँ त्यसरी सुरु भयो, सान्वी एन्टरटेनमेन्ट त्यसरी सुरु भयो। रिलिज पनि अब यही 2 गते फ्राइडेबाट सुरु छ नि त, अनि त्यसले गर्दा फेरि यसकै दौडधुपहरू नै बढी चलिरहेको छ। सकेसम्म धेरै ठाउँ पुग्न खोजी पनि रहेको छु, सकेसम्म अडियन्सको नजिक पुग्ने प्रयास गरिरहेको छु। मलाई खास अब मेरो घरमा अब मेरो ड्याड पनि मेकर नै हुनुहुन्छ होइन, अनि अङ्कल पनि हुनुहुन्छ। अनि मलाई पनि खास मुभी मेकिङ चाहिँ इन्ट्रेस्ट पहिलेदेखि नै थियो कि, तर कस्तो भने जहिले पनि अब म काम गरि नै रहेको थिएँ, अब भोलि गरौँला नि त भने जस्तो कि भोलि बादमा चलिरहेको थियो यो मेकिङको कुरा चाहिँ होइन, प्रड्युसिङको कुरा चाहिँ। अनि विथ टाइम अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ ठ्याक्क जब मेरो अब घरमा जब मेरो छोरीको जन्म भयो, छोरी भए पछाडि चाहिँ अब काम पनि जुन तरिकाले गरिरहेको छु यसरी मात्रै पनि गरेर हुँदैन, अब यसलाई एक कदम अगाडि त बढ्नुपर्छ भन्ने पनि फिल भयो। हिम्मत पनि भन्दा हिम्मत मात्रै नभएर यो चाहिँ मैले गर्नै पर्छ भन्ने एउटा रियलाइजेसन नै भयो कि होइन। किनभने अब सधैँ मुभी अरू के अरे अरू प्रडक्सन हाउसबाट बनेको सिनेमा खेलेर मात्रै पनि हुँदैन, आफ्नो पनि एउटा केही हुनुपर्छ भन्ने एउटा मलाई चाहिँ त्यो एउटा रियलाइज भयो भोलि के अरे भविष्यलाई सम्झिँदाखेरि चाहिँ। अनि त्यसले गर्दाखेरि रंगी चाहिँ एउटा बाबा छोरीको स्टोरी हो होइन। अनि त्यो सँगसँगै एउटा काठमाडौँको लोकल स्टोरी हो क्या यो चाहिँ। अनि एउटा समाजलाई चित्रण गर्ने प्रयास गरेको छु। हामीले समाजमा देखिने हरेक व्यक्तिको हरेक किसिमका व्यक्तिहरू हुन्छ होइन, यो सबै चिजहरूलाई चाहिँ रङ्गीमा समावेश गरेको छु। एउटा इन सर्ट भन्नुपर्दाखेरि रंगी चाहिँ मायाको कथा पनि हो होइन। अब भ्यालेन्टाइन्स डेमै रिलिज पनि छ होइन, एउटा मायाको कथा हो, तर मायाको धेरै रूपहरूमध्ये होइन, धेरै प्रकारहरूमध्ये मैले चाहिँ यसमा चाहिँ एउटा मायाको अलिकति छुट्टै रूप जुन चाहिँ नेपाली मुभीमा त्यस्तो धेरै प्रयोग भइरहेको हुँदैन, त्यसलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको छु। लभलाई अलिकति डिफ्रेन्ट वेमा देखाउन खोजेको छु। सायद अडियन्सहरूले चाहिँ सबैजनाले त्यसलाई रुचाइदिनुहुन्छ होला जस्तो पनि लागेको छ। सरप्राइजेसहरू त मुभीमा अब कति धेरै चिज त हामीले कन्टेन्टहरू आउट पनि भइसकेको छ भने मुभीमा पनि दुई चारवटा सरप्राइजहरू लुकाएर चाहिँ राखेको छु मैले। अब त्यो बारेमा चाहिँ म अहिले नै चाहिँ भन्दिनँ होइन, तर सान्विकाकै कुरा गर्दाखेरि चाहिँ सान्विकालाई नै चाहिँ यो सिनेमामा चाहिँ देख्न अलिक सकिँदैन। सी is very small नि त, अनि ऊ चाहिँ छैन, तर अरू दुई चारवटा वाउ फ्याक्टरहरू चाहिँ राखेको छु मैले सिनेमामा। त्यो चाहिँ धेरैजनाले उहाँ पनि हुनुहुन्छ कि क्या हो मुभीमा भन्दै हुनुहुन्छ, यसलाई चाहिँ मैले सरप्राइज राखेँ ल, थाहा छैन, हुन पनि सक्छ नहुन पनि सक्छ। अब धेरै दिन छैन, 4 दिन 3-4 दिनको कुरा हो, सिनेमा हलमा हेरिदिनु होला। चुनौती चाहिँ एकदमै धेरै हुँदो रहेछ एउटा मेकर बने पछाडि चाहिँ, निर्माता बने पछाडि चाहिँ होइन। एउटा कलाकार मात्र हुँदाखेरि चाहिँ त्यो एउटा आफ्नो आर्टको मात्रै बढी ध्यान दिनु पर्थ्यो नि त, आफूले गर्ने कामको मात्रै भने। एउटा निर्माता भइसके पछाडि चाहिँ आफ्नो म अब कलाकार प्लस निर्माता हुँदाखेरि चाहिँ आफ्नो काम त छँदै नै छ, तर त्यो सँगसँगै अब एउटा होल टिमलाई पनि मैले बोकेर हिँड्नु पर्यो, सबैजनालाई केयर गर्नु पर्यो, सबैको बारेमा सोच्नु पर्यो। अनि मेकिङको बेलामा त यो सबै प्रोसेसहरू छँदै नै छ, कसैको चित्त नदुखोस्, कसैलाई नराम्रो नलागोस् भनेर काम त गर्यो। सँगसँगै रिलिजको बेलामा पनि अलि धेरै प्रेसर हुँदो रहेछ कि होइन। अब के अरे के हुने होला सिनेमा भनेको छ, अब प्रमोसनको लागि दौडिनु पर्यो, प्रमोसनको लागि म मात्र गएर भएन, मसँगको मेरो टिमलाई म्यानेज पनि गर्नु पर्यो फेरि होइन। अनि पोस्ट प्रोडक्सन एकतिर चलिरहेको छ, प्रमोसन एकतिर चलिरहेको छ, सबैतिर ध्यान दिन परिरहेको छ होइन। यो भइरहेको छ। सबैभन्दा मेन चुनौती भनेको यत्रो पैसा लगानी भएको छ, उठ्ने हो कि होइन होइन, त्यो मेन चिज त त्यो पनि छँदैछ होइन। यो सबैले गर्दाखेरि चाहिँ अलिकति प्रेसराइजिङ काम रहेछ, धेरै रेस्पोन्सिबिलिटी भएको काम रहेछ। तर I'm so happy, मेरो जुन टिम छ यो रंगी सान्वी एन्टरटेनमेन्टको जुन एउटा हामीले एउटा टिम फर्म भएको छ, यो चाहिँ एकदमै राम्रो भएको छ। त्यसले गर्दाखेरि सबैजनाले होइन एउटा हेल्पिङ ह्यान्ड चाहिँ जताततै छ। अहिलेसम्म जसरी हाम्रो कन्टेन्टहरूलाई, गानालाई, ट्रेलरलाई जसरी मन पराइदिनु भएको छ अडियन्सले, त्यो हेर्दाखेरि चाहिँ सायद सिनेमा रुचाइदिनुहुन्छ होला जस्तो पनि लागिरहेको छ। एकदमै पोजिटिभ छु क्या म चाहिँ, जुन तरिकाको मलाई फिडब्याकहरू आइरहेको छ होइन, मेरो सोसल मिडियामा जसरी मलाई प्रतिक्रियाहरू दिनुभएको छ अडियन्सले, त्यो देख्दाखेरि अनि प्रमोसनमा जाँदाखेरि त्यो ठाउँहरूमा भेट्दाखेरि चाहिँ मलाई एउटा सपोर्ट गरिदिनुहुन्छ होला जस्तो पनि लाग्छ। हुन त अब दर्शककै साथले गर्दाखेरि नै 26 वर्ष भयो नेपाली फिल्ममा काम गर्न थालेको होइन, अनि यत्रो टाइमदेखि उहाँहरूकै साथले गर्दाखेरि मैले सिनेमा बाहेक अरू केही गरेको पनि छैन, मलाई गर्न मन पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो मुभीमा चाहिँ जस एउटा मैले पहिलोचोटि एउटा प्रयास गरेको छु, त्यसमा चाहिँ मेरो दर्शकले मलाई साथ दिनुहुन्छ होला जस्तै लाग्छ। आशा गर्छु। अब शुक्रबार नजिक आइसक्यो, अब शुक्रबारको दिनबाट सबै कुराहरू प्रष्ट भइ नै हाल्छ। अनि जस आशा गर्छु अब एउटा लडाइँभन्दा पनि एउटा साथमा अगाडि बढ्न पाऊँ भन्ने एउटा अपेक्षा चाहिँ राखेको छु। रङ्गीमा चाहिँ मैले एउटा बाबाको कथा देखाउन खोजेको छु कि होइन, एउटा बुवाको कथा देखाउन खोजेको छु स्पेसली भन्दाखेरि चाहिँ। अनि त्यो बुवा चाहिँ मैले आफैले देखेको बुवालाई, बुवाबाट म के अरे इन्सपायर भएर बनाएको कथा पनि भन्छु म चाहिँ होइन। हाम्रो नेपाली समाजमा जस अहिले एउटा हामी मान्छेहरूमा अब एउटा समाजमा कस्तो छ भने बाबा भने पछाडि, बुवा भने पछाडि एउटा बलियो मान्छे, उसलाई के पनि हुँदैन, ऊ कहिले थाक्दैन होइन। त्यो एउटा उदाहरण बन्नै पर्ने उदाहरण छ नि त होइन। जहिले पनि एउटा फ्यामिलीमा मम्मीलाई गाह्रो हुनसक्छ, बच्चा बच्चीलाई गाह्रो हुनसक्छ, हजुरबा हजुरआमालाई पनि गाह्रो हुनसक्छ, तर एउटा बुवालाई कहिले पनि गाह्रो हुन पाउँदैन क्या होइन। अनि त्यो बुवाभित्रको एउटा पीडा, एउटा स्ट्रगल, अनि जुन सबैको अगाडि दह्रो बन्दाखेरि आफू एक्लैमा चाहिँ के फिल हुन्छ होला त होइन, किनभने दुखाइ त भित्र हुन्छ नि त हो त्यो चिज। अनि एउटा बुवाको एउटा के अरे माया नदेखाइकन माया गर्ने कुराहरू होइन, यो चिजहरूलाई चाहिँ मैले खास मेन चाहिँ यो चिजलाई चाहिँ दर्शकको माझमा प्रस्तुत गर्न खोजेको छु कि एउटा बाबाको कथा हो यो होइन। र सँगसँगै एउटा बाबा र छोरी सँगसँगै एउटा छोरी बाबासँग कसरी अट्याच हुन्छ होइन, बाबा र छोरीको सम्बन्ध कस्तो हो, यो चिजलाई पनि देखाउन खोजेको छु। अनि अब मेरो आफ्नै पनि छोरी भयो होइन, त्यस पछाडि चाहिँ झन् मैले कतिवटा कुराहरू रियलाइज गरेँ कि, अनि त्यहाँबाट चाहिँ स्टार्ट भएको हो रंगी। अनि मैले चाहिँ स्पेसली चाहिँ एउटा बाबा र छोरीको सम्बन्ध चाहिँ देखाउन खोजेको छु यो सिनेमाबाट चाहिँ। मिस गर्ने भन्दा नि अब हामीले त काठमाडौँमै सुट गऱ्यौँ, त्यसले गर्दाखेरि खासै अब त्यस्तो टाढा जानुपर्ने थिएन। अब मेरो छोरी चाहिँ बेला बेलामा अब बुढीले सेटमा लिएर पनि आउँथ्यो छोरी होइन। अनि प्लस कस्तो भन्दाखेरि मेरो मुभीमा जो खेल्नुभएको छ आयुषी होइन, मेरो छोरीको क्यारेक्टर गरेर उहाँले फेरि यस्तो राम्रो काम गरिदिनु भएको छ होइन। अनि यो सुटिङभरिको टाइममा गर्दाखेरि चाहिँ मलाई आयुषी अहिले मलाई कस्तो छोरी जस्तै लाग्छ क्या, म उसलाई भन्न पनि छोरी नै भन्छु होइन। अनि त्यो एउटा बन्डिङ पनि बन्यो। अनि कस्तो लाग्छ भने मेरो अब सान्विका पनि ठुलो भएर यस्तै हुन्छ होला जस्तो लाग्ने कि। अनि त्यसले गर्दाखेरि एउटा ब्युटिफुल बन्डिङ चाहिँ भयो, सँगसँगै एउटा आफ्नो लागि एउटा मनको लागि एउटा नयाँ परिवार थपे जस्तो पनि भयो आयुषी पनि। अनि हाम्रो चाहिँ रिलिज चाहिँ अब सँगसँगै रिलिज चाहिँ छैन, तर यहाँ नेपालको रिलिज लगत्तै अब हामीले हाम्रो मिडल इस्टभरि होइन, अब युएई, कतार, ओमान, कुवेत लगायत अनि यता मलेसिया, जापान अनि युरोपको माल्टा अनि अस्ट्रेलिया, यो चाहिँ हाम्रो फिक्स भइसक्यो। त्यतातिर चाहिँ त्यता चाहिँ यहाँ लगत्तै चाहिँ त्यता हामी रिलिज गर्दैछौँ। अनि अरू ठाउँहरूमा चाहिँ अब कुराकानी त अगाडि बढ्दैछ, तर अहिले कन्फर्म चाहिँ यति चाहिँ कन्फर्म भइसक्यो, कन्फर्म भएको छ। भ्यालेन्टाइन्स डेकोमा विकृति भने अब कस्तो छ भन्दाखेरि अब हामीले इन्टरनेसनल्ली नै यो चाहिँ माया गर्ने मान्छेहरूको दिन भनेर छुट्याइदिए पछाडि त्यहाँ माया गर्ने मान्छेहरू अग्रसर भइ नै हाल्नुहुन्छ। अनि विकृति त कस्तो हुन्छ भने हरेक चिजमा चाहिँ राम्रो र नराम्रो पक्ष हुन्छ नै कि होइन। It's a good day as well as त्यहाँनिर केही अब नराम्रा चिजहरू पनि भइदिन्छन् होला, तर अब बिस्तारै सुध्रिँदै जाने कुरा हो।
मलाई अब त्यो एकदमै नराम्रै मात्रै हुन्छ भनेर पनि म मान्दिनँ, किनभने म आफैले यत्रो वर्ष मनाएकै चिज हो फेरि, होइन, नमनाएको चिज पनि होइन। अनि त्यसले गर्दाखेरि it's a bad thing चाहिँ म भन्दिनँ, तर यसलाई गुड वेमा मनाउने चाहिँ धेरै तरिकाहरू हुन्छ। त्यतातिर चाहिँ अलिकति बढी फोकस्ड हुँदाखेरि चाहिँ माया अझ धेरै गाढा हुने दिन हो यो, अझ धेरै गहिरो बन्न सक्छ जस्तो लाग्छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एउटा साथ र सहयोग दिनुभएर आज यहाँसम्म आइपुगेको छु म। मेरो मुभीको करियरमा एउटा नयाँ खुड्किलो उक्लिने प्रयास गरेको छु अहिले आएर। रंगी चाहिँ मेरो एकदमै एउटा पहिलोचोटि प्रयास गरेको छु, तर एकदमै राम्रो प्रयास गरेको छु। तपाईँहरूलाई मन छुन सक्ने सिनेमा बनाएको छु मैले। अनि यति यो गएको लगभग 25-26 वर्षको समयमा कति कुराहरू सिकेँ होला मैले, त्यो सिकेको कुराहरूलाई चाहिँ यहाँनिर इन्भेस्ट गर्ने ट्राई गरेको छु। एउटा मन छुने सिनेमा बनेको छ रंगी, फागुनको 2 गते रिलिज हुँदैछ भ्यालेन्टाइन्स डेको दिनमा। प्लिज गएर सिनेमा हलमा हेरिदिनु होला। अब चाहिँ यो समयमा मलाई तपाईँहरूको सहयोगको साथको एकदमै धेरै जरुरत परेको छ। जसरी मेरो गाना, मेरो ट्रेलर मन पराइदिनु भएको छ, त्यसै गरी रंगी हेरेर त्यसको बारेमा पनि मलाई फिडब्याक दिनु होला भन्न चाहन्छु।